हामीले जति नेपालमा काम गरे पनि पैसा कमाउन सकेन। त्यही भएर भोलि पर्सि हाम्रो बालबच्चा होला, त्यसैले विदेश जाउँ कि जस्तो लाग्यो।
बुढा, त्यसो नभन्नु न। तपाईँ विदेश जानुभयो भने म यहाँ कसको मुख हेरेर बस्नु? ओहो बुढा, मामा माइजू आउनु भएछ। नमस्कार मामा माइजू।
ए नमस्ते भान्जा भान्जी।
नमस्ते, आउनुहोस् न, बस्नुहोस् भित्र।
नमस्कार भान्जा भान्जी।
ठिक छ।
यस्तै छ मामा भान्जाको कोठामा।
अनि भान्जा बाबु के कस्तो चलिरहेको छ त?
के हुनु नि मामा, यस्तै त हो नि, बुढाबुढी दुःख सुख जीवनयापन चलिरहेको छ।
भान्जा बाबु एउटा काम गर्नु पर्यो।
के काम हो मामा, भन्नुहोस् न।
के हुनु नि, तपाईँ हामी मिलेर सहरमा गएर मेन पावर खोल्नु पर्यो भन्न आँटेको के।
खाइ मामा, यो विषयमा मलाई के पनि थाहा छैन। हजुरले भनेपछि राम्रै त होला, तर मसँग फुटेको कौडी पनि छैन, कसरी मेन पावर खोल्ने मामा?
त्यसको विषयमा चिन्ता लिनै पर्दैन। कसो भन्दिनँ नि, मामा भएको के काम?
बुढा, मलाई त मामाले भन्नुभएको कुरा साह्रै मन पर्यो। हामी पनि यो गाउँमा बसेर कति दुःख गर्नु, सहरमा गएर केही बिजनेस गर्न पाए त हामी नै सुखमा बस्न पाउँथ्यौँ कि कसो बुढो?
हेर जुनु, तिमी र मामाले भनेको कुरा एकदम सही हो, तर हामीसँग पैसा छैन, कसरी सम्भव छ?
ए भान्जा पनि मामा भएको के काम, त्यसको विषयमा चिन्तै लिनु पर्दैन।
हो नि भान्जा बाबु, अहिलेसम्म मामाले गरेको बिजनेसमा कुनै पनि फरक परेको छैन, ढुक्क भएर लाग्दा हुन्छ।
कुरा त साह्रै राम्रो हो माइजू, तर के गर्नु, हामीसँग लगानी गर्न पैसै छैन।
हेर्नु भान्जा बाबु, मैले हजुरहरूको भलाइको लागि बोल्दैछु। दिदी भेनाजु परलोक हुने बेलामा भान्जा भान्जीको राम्रो रेखदेख गर्नु भन्नुभएको थियो, त्यही भएर म यसो तपाईँहरूलाई रेखदेख गर्न आएको। किन चिन्ता मान्नुहुन्छ? त्यत्रो जग्गा जमिन छँदैछ नि, बेचौँला काम चलाउँला। कसो बुढी?
हाम्रो भान्जा बाबु कति ज्ञानी हुनुहुन्छ, मामाले यस्तो भन्नुभयो भनेर चित्त नदुखाउनु है।
मामा माइजू, यो तपाईँहरूले के भन्दै हुनुहुन्छ? यो मेरो पुर्ख्यौली सम्पत्ति बेचेर म गलत निर्णय गर्न सक्दिनँ। यो मेरो पुर्खौली सम्पत्ति भावी सन्तानको लागि राख्नुपर्छ।
हो नि भान्जा बाबु, कति ज्ञानी हुनुहुन्छ, भावी सन्तानको लागि सम्पत्ति भनेर राख्नुपर्छ। कसो बुढी? भान्जा बाबुले भनेको कुरा सोह्रै आना ठिक हो। ल ठिकै छ, जाउँ। ल त भान्जा बाबु, हामी बिदा भयो है त,
हस् त मामा, नमस्कार।
हस् त भान्जा भान्जी बस्नुहोस् है, अहिले हामी लाग्यौँ।
हस्, हुन्छ मामा।
जाउँ बुढी।
नमस्कार अध्यक्षज्यू,
नमस्कार नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए
अनि बिरे बाबु ब्रेक डान्स गर्दै कता हो त? बिरे बाबु वर्ष चिया खाउँ।
हुन्छ अध्यक्षज्यू, हुन्छ। ब्रेक डान्स हान्नु पर्यो।
पऱ्यो पऱ्यो बाबु, रमाइलो गर्नुपर्छ।
अध्यक्षज्यू, यसपालि तपाईँ हारे पनि केही छैन, अबको 5 वर्षपछि गाउँको सबैजना मिलेर म नाचेर भए पनि जिताउने कोसिस गर्छु।
ल ल बाबु ल, म ढुक्क छु। 25 वर्षसम्म चलाइहालियो, अब तपाईँहरूकै आशावादीमा बसिरहेको छु म। अब पछि पनि दिनुहुन्छ होला भनेर मलाई ढुक्क छ मनमा। म अहिले चाहिँ मिटिङमा जानुपर्ने छ, म अहिले गएँ है। लु हिँडेँ म त।
हस् अध्यक्ष। नारायण थान गजाल आँखैले हान्यो मलाई।
जुनु, तिमीलाई मैले कति चाहन्थे, तिमीले बिहे गरेर गएको पनि यतिका दिन भइसक्यो, तर मैले एक पल पनि बिर्सिन सकेको छैन। तिमी जहाँ हो जेसुकै अवस्थामा भए पनि खुसी होस्। हेर जुनु, म तिमीलाई कति माया गर्छु त्यो तिमीलाई थाहा छैन र भन्ने आँट पनि छैन मलाई। म यो जुनी त के अर्को जुनीमा पनि बिहे गर्न सक्दिनँ तिमी बाहेक।
अविनाश, किन टोलाइराखेको? कसको फोटो हेरेको?
कसैको होइन दिदी।
जुनुको फोटो हेरेको हो?
होइन होइन होइन। कहाँबाट आउनु भएको?
म तिमीलाई नै भेट्न आएको।
ए बस्नु न,
मलाई सबै कुरा थाहा छ।
बस्नु न, कुरा गरौँ।
मसँग किन ढाँटेको?
अरू केही पनि होइन, यस्तै। बस्नु न।
मलाई नढाँट अविनाश, तिम्रो आँखाले बताइराखेको छ तिमीले कसलाई सम्झेर कसलाई हेरेर बसिराखेको भनेर।
दिदी, अब विगतलाई कोट्याएर केही फाइदा छैन, जे नहुनु भइसक्यो त्यो त। अब उसलाई सम्झिनु बाहेक अरू केही पनि विकल्प छैन मेरो।
अविनाश, अब के गर्छ त अविनाश? आफ्नो भाग्यमा नभएपछि केही गरी नै पाइँदैन रहेछ। अब भुल्देऊ त्यो जुनुलाई, एउटा राम्रो केटी खोजेर घरजम गरेर बस। उसलाई सम्झेर मात्रै तिम्रो जिन्दगी बर्बाद हुन्छ। ऊ बिहे गरेर गइसक्यो, कति सम्झिन्छ उसलाई।
दिदी, भन्नलाई सजिलो छ, जुनुलाई त मैले चाहेर पनि बिर्सिन सक्दिनँ। यो जुनी त उसैको नाममा म यतिकै पनि बस्छु, बिहे गर्ने त कुरै नगर्नुहोस्।
त्यसो नभन्नुहोस् अविनाश बाबु, जिन्दगी लामो छ, जिन्दगी काट्नलाई त्यसै सजिलो छैन। मुखले बोले जति सजिलो जिन्दगी काट्न हुँदैन। किन त्यस्तो भन्नुहुन्छ? एउटा बिहे गर्ने, घरजम गर्ने, अनि जुनुको याद पनि बिर्सिन्छ। उसको त घरजम भइसक्यो, उसले त तपाईँको याद बिर्सिसक्यो, भरिसक उसलाई थाहा पनि छैन भन्दै हुनुहुन्छ। तपाईँ चाहिँ किन उसको मायामा मरी हत्या गर्नुहुन्छ? मैले भनेको मान्नुहोस्।
भर्सक यो कुरा जुनुले थाहा नभएकै राम्रो दिदी। सकेसम्म हजुरले पनि बिन्ती छ, उसलाई यो कुरा नभनिदिनु होला, किनकि अब भनेर पनि फाइदा छैन। उसको आफ्नो ठाउँमा ऊ खुसी भएको ठाउँमा पुगिसक्यो, सायद उसलाई पनि धेरै माया गर्छ होला। म उसकै खुसीको लागि मलाई यत्तिकै यही जुनी काफी छ।
त्यसो भए मेरो भन्नु नै के नै छ, तिम्रो जीवन तिम्रो खुसी, यो कुरा म जुनुलाई भन्दिनँ, मेरो बाचा भयो।
हजुरले यति भनिदिनु भयो दिदी, मलाई धेरै खुसी लाग्यो।
मलाई थाहा छ खुसी छौ कि दुखी छौ। ल अहिलेलाई म लागेँ, केही पऱ्यो भने भन्नु नि है।
हुन्छ दिदी, तपाईँ त हो नि मेरो सबै कुरा बुझिदिने।
गएँ,
हुन्छ दिदी, हस्।
ल गएँ है त।
ल चिया खानु पर्ने थियो, चिया लिएर आउनु हौ सिर्जु। चिया मागेको आधी घन्टा भइसक्यो, एक्लै खाइरहेछ क्या मेरो बुढी। लिएर आउनु हौ, लिएर आऊ।
ल बुढा चिया लिनुहोस्।
ए चिया लिएर आयो, बस न। ल लिऊ, ल लिऊ। हेर न सिर्जु, म के भन्नु खोजिरहेको छु भने यसो सहरतिर गएर हल्का बिजनेस व्यापार गरौँ कि भन्ने सोचेको, के छ राय तिम्रो?
बिजनेस व्यापार त गर्नुहुन्थ्यो बुढो, हामीसँग पैसा खै त, कहाँबाट ल्याउने पैसा? के यही एउटा भएको घर पनि बन्धकी राखेर गर्न खोज्नुभयो? म त हजुरको कुरा केही बुझ्नै सकिनँ त।
त्यस्तो होइन के लाठी, हाम्रो त्यो भान्जा बनाउँदा छ नि, हो त्यसको त्यत्रो अथाह सम्पत्ति छ। त्यसको बाउ मर्ने बेलामा आमा मर्ने बेलामा हामीले कति सहयोग गरिदिएको थियो। अहिले बिहे गरेर बसेका छन्। त्यस्तोलाई त्यत्रो सम्पत्ति किन चाहियो? त्यसलाई ललाइ फकाइ गरौँ, हामी भेटघाट गरौँ। त्यहाँबाट त्यो सम्पत्ति ट्याक्क लगेर राखिदिएपछि हामी दुईजना गएर सम्झाउने फकाउने, त्यहाँबाट झिकेको पैसाले हामी मेन पावर खोल्ने, हामी मालिक मालिक तिनीहरूलाई नोकर बनाएर राख्ने हो के, दासी बनाएर। बुझ्दैनौ लाठी?
सबै कुरा गर्नु बुढा, यस्तो कुरा चाहिँ मलाई नगर्नु, म मान्दिनँ। किन भनेपछि तीमाथि भान्जा भान्जी झोलीको देउता भन्छ, तीमाथि पनि बाउआमा छैन। सबै कुरा हामीले गर्नुपर्ने बेलामा अहिले हजुरले नै त्यस्तो भन्नुहुन्छ, पाप लाग्छ बुढो, यस्तो कुरा नगर्नुहोस्।
पाप पाप, तिमी मेरो अर्धाङ्गिनी भएर यस्तो कुरा गर्न लाज लाग्दैन? बुढालाई सहयोग गर्नु पर्दैन?
हजुरको अर्धाङ्गिनी भए भन्दैमा सबै कुरा मान्नुपर्छ भनेर कुन संविधानमा लेखेको छ? सबै कुरा भन्नुहोस्, यो कुरा चाहिँ म मान्दिनँ।
को हो तपाईँहरू? किन छेकेको मेरो बाटो?
किन बाटो छेकेको त्यति पनि थाहा छैन? छोड्दे केटा हो, यसलाई म एक्लै काफी छु।
मामा, मामा, ल्याउ न, म यो गुन्डाहरूले मार्ला मलाई। मामा, मलाई बचाउनु।
बाबुलाई त पिटेछ त है मेरो भान्जा बाबुले। ल केही पनि हुँदैन बाबु, केही पनि हुँदैन। केटा हो, यसरी होइन नि मेरो भान्जा बाबुले त यसरी।
तपाईले के गर्नु भएको? दाइ दाइ, यिनीहरूले मलाई मार्न लागे। आया।
तपाईँ त धेरै अचेत हुनुभएछ। हिँड्नुहोस्, म तपाईँको घर पुर्याइदिन्छु।
पर्दैन दाइ, तपाईलाई धेरै धेरै धन्यवाद मेरो ज्यान जोगाइदिनु भएकोमा।
होइन, म पुर्याइदिन्छु।
म आफै जान सक्छु दाइ।
के भयो बाबु, रौसी खाएर लडेको हो?
ल रगत पनि छलछल्ती छ र, लौ न कोही छ कि, लौ न।
यतिरे के हेरेको, के भइरहेछ यहाँ? भिरे बाबु, उसको श्रीमतीलाई बोलाएर ल्याउनु, म यो लासलाई कुरेर बस्छु है।
हुन्छ अध्यक्षज्यू, म बोलाएर ल्याउँछु गीत गाउँदै। घर थामेर ए माया।
अजय, अजय के भयो? अजय के भयो अजयलाई? अजय के भयो तपाईँलाई? प्लिज अजय उठ्नुहोस् न। अजय, अजय, अजय,
नानी नुहाउनु भइसक्यो, अब पिर गरेर फर्केर आउँदैन, नरौ नानी नरौ।
बाबु। अजय प्लिज उठ्नु न, मलाई छोडेर जान सक्नुहुन्न कि? प्लिज अजय, प्लिज, सँगै जिउने मर्ने भनेको होइन, प्लिज यसरी मलाई छोडेर जान सक्नुहुन्न। प्लिज अजय उठ्नुहोस् न, प्लिज।
दिदी नमस्कार।
नमस्कार, आउनु बस यता।
ल हुन्छ हुन्छ।
बाबु तिमी बस्दै गर, म चिया बनाएर ल्याउँछु है।
ए हुन्छ हुन्छ।
अविनाश बाबु
के हो यो सब के भएको दिदी?
बस न, सबै कुरा म पछि भन्छु तिमीलाई। चिया खाऊ, चिया लिऊ।
तर यो सब के भयो दिदी? तर मैले उहाँलाई त चिन्छु, एक दिन हाम्रो भेट भएको थियो।
किन र बाबु, तिमीले उहाँलाई चिन्छौ र?
उहाँसँग म एक दिन भेटेको थियो, तर त्यो दिन तर मैले उहाँले म पुर्याइदिन्छु भन्दा मान्नु भएन। तर त्यसपछि के भयो मलाई पनि केही थाहा भएन।
त्यसपछि म सबै कुरा भन्छु तिमीलाई। भान्जा बाबुलाई गुन्डाहरू भेला भएर जङ्गलमा मारेर फ्याँके भनेर मलाई जुनुले सुनाएको। हामीले त काजक्रिया पनि सबै सकिसक्यौँ। अहिले त भान्जा बाबुको याद बाहेक केही बाँकी छैन। भान्जी पनि एक्लो भएकी छिन्।
यसरी नरुनुहोस् न दिदी, तपाईँ रुनुभयो भने मलाई पनि फेरि गाह्रो हुन्छ। अनि अहिले जुनु कहाँ छ त?
अहिले जुनु मन अड्याउने बाटो केही नभएर माइत गरेर बसेको छिन्। अब हाम्रो यादमा यति एउटा फोटो बाहेक केही छैन। यही फोटोलाई भान्जा सम्झेर पूजाआजा गरेर बसेको छु बाबु। अब भान्जी पनि एक्लो भएको छिन्, मेरो पनि सन्तान छैन। यही भान्जा भान्जी छन् भनेर म कति खुसी भएर बसेको थिएँ। यही भान्जा भान्जीलाई पनि दैवको आँखा लाग्यो। मैले के गर्नु बाबु अब?
दिदी, तपाईँको आलो घाउमा नुन छर्कन आइपुगेछ म त। अब चिन्ता गरेर पनि केही फाइदा छैन। त्यो अपराधीहरूले अवश्य सजाय पाउँछ। सत्यको जित जहिले पनि हुन्छ। र अहिलेलाई म जान्छु।
हेलो।
अँ झाप्ले।
भन्नुहोस् बाङ्गे मामा।
अँ विशेष काम छ। अँ सिधै मेरो घरमा आइज।
हुन्छ, हस्, ल अहिले फोन राखेँ।
ल।
बाङ्गे मामा भन्नुहोस्, तपाईँले मलाई के कति कामले सम्झिनुभयो?
मैले तिमीलाई आफ्नो सम्झेर अरू सबलाई साइड लाएर विशेष कुरा भन्नको लागि बोलाएको। यतिसम्म चाल चल्दैछन् कि यो गाउँमा मैले भनेको कुरो मेरो आफ्नै अर्धाङ्गिनी स्वास्नी नै सुद्धा पनि मान्न छाड्यो मलाई। त्यस कारणले यो कुरो एकदम गोप्य छ, बाहिर कतै लिक नगर्नु। मैले कति फकाएँ मेरो प्राणभन्दा प्यारी श्रीमतीलाई, मानेन। यो मेरो राजनीतिक या मेरो बाङ्गो दिमागमा बाङ्गै सोचाइ आयो, जसरी हुन्छ मानेन भने मेरो श्रीमतीलाई नि खलास पारिदिनुपर्छ। यो कुरामा तिमीले मलाई फुल्ली सपोर्ट दिनु पर्यो। त्यसैले तिमीलाई सम्झेको। के छ विचार?
तपाईँ भन्नुहोस् मात्र, तपाईँको लागि यो ज्यान दिन पनि तयार छु र लिन पनि तयार छु।
शाबास, मैले तिमीबाट यो नै आशा गरेको थिएँ। म ढुक्क भएँ। तर यो कुरा तिमी र म बिच मात्र सीमित रहोस् नि, बुझ्यौ नि? अँ बिरमान, चार पाँचजना केटाहरूलाई लिएर तुरुन्तै त्यो गुम्बा डाँडामा आऊ त। अँ गुम्बा डाँडा भन्दा यतापट्टि जङ्गल छ, त्यहाँ आऊ छिटो।
ए तिमीहरू आयो?
आइपुग्यो बाङ्गे मामा।
तिमीहरूलाई यहाँ मैले किन बोलाएको थाहा छ? त्यो मेरो भान्जा बनाउँदो छ नि, त्यसलाई त माथि पुऱ्यायो भने त्यसको जोइ छ नि जोइ, त्यसलाई किन यहाँ राखिरहने, उसकै बुढो भएको ठाउँमा पठाइदिउँ। त्यसपछि त सारा सम्पत्ति हाम्रो हाम्रो।
ए, मेरो श्रीमानलाई मार्ने त यही बाङ्गे मामा रहेछ। यो बाङ्गे मामालाई पनि म कहाँ छोड्छु त? मेरै श्रीमान भएको ठाउँमा नपुर्याई त म छोड्दै छोड्दिनँ।
त्यो भान्जीलाई पनि माथि पुर्याइदिनु पर्यो, त्यही भन्नको लागि बोलाएको, बुझ्यौ? कसो?
हुन्छ बाङ्गे मामा।
ल केटा हो, कुरा त्यही हो, आज पार्टी मेरो तर्फबाट।
भइहाल्छ नि बाङ्गे मामा।
ल जाऊ।
जाउँ जाउँ जाउँ।
केटा हो, केटा हो।
बाङ्गे मामा।
जुना, यो सब तिमीले के गर्यौ? यस्तो नहुनु पर्ने थियो।
यो मान्छेलाई जसले मार्यो ठिक गर्यो। मेरो बुढा भनेर मैले कति ढाकछोप गरेर राखेँ। ढाकछोप गर्दा गर्दै यसले अति बडो हद गर्यो। मेरो भान्जालाई मार्ने यही। तर पनि मैले जति गरे पनि मैले गरेको गुण कहिले पनि देखेन।
दिदी, यो मान्छेलाई मैले मारेको होइन, भपितप्पेमा यस्तै भयो।
हो माइजू, मलाई पनि थाहा थिएन, तर मैले खुद मामाकै मुखबाट मैले मेरो श्रीमानलाई मारेको भन्ने सुनेपछि मैले यो सब गरेको हो।
यो मान्छे मरेकोमा मलाई कुनै पनि पश्चाताप छैन।
ल त दिदी, अब जे नहुनु भइहाल्यो, अहिलेको लागि चाहिँ म जान्छु।
अविनाश बाबु, तपाईँले मेरो भान्जीलाई पहिलेदेखि नै धेरै मन पराउनुहुन्थ्यो। तपाईँको मनको कुरा सबै खोलेर भनिदिनुहोस् आज। केही डर मान्नु पर्दैन। मेरो अगाडि, माइजूको अगाडि भन्न हुँदैन भनेर तपाईँ केही डर नमान्नु। मनको कुरा खुलेर भन्नुहोस्। के गर्नु त, मेरो भान्जीको भाग्यमा पनि यस्तै लेखेको रहेछ। मामा गतिलो नभएपछि भान्जा भान्जीले सबैले दुःख पाउनु पर्दो रहेछ। मामाकै कारणले गर्दाखेरि यो मेरो भान्जीको सिउँदो खाली भयो। मेरो भान्जा पनि स्वर्गलोक जानु पर्यो। अविनाश बाबु, मेरो भन्नु यति नै हो। हजुरले के गर्नुहुन्छ? मेरो भान्जीको सिउँदो रङ्गाएर उज्यालो बनाइदिनुहोस् समाजको मुखिन्जी। किन हजुर टेन्सन गर्नुहुन्छ? म छु त्यसको लागि।
दिदी, त्यस्तो होइन, यो कुरामा त जुनाले पनि केही बोल्नुपर्ने हुन्छ होला। जुनाको पनि त कुरा बुझ्नु पर्यो।
बाबु, तपाईँले मन पराएको मान्छे पाउनु भएको छ। अबदेखि यो हात कहिले पनि छोड्न पाउनु। भान्जी, तपाईँ खुसी त हुनुहुन्छ नि?